भएको छैन। अर्को कपी रहेको छ, अब यो पिडिएफ नै तलमाथि बनेर गएको छ। यो कपी कसको हो? मानव विकास भनेर, मानव वृद्धि भनेर यत्रो परिचय दिने होइन, यो पिडिएफ तलमाथि भएको छ, यो कसको कपी? मेरो हो भनेर भनिहाल्ने है। यो तपाईँले पनि अघिकै हाम्रो माथिको सुरुको साथीको जस्तै प्याटर्न कपी गर्नुभयो। 5 नम्बरको प्रश्नलाई यत्रो परिचय, यो के हो? 5 अङ्कको प्रश्नको लागि यत्रो धेरै परिचय, मुख्य कुरामा जानुहोस् क्या तपाईँ, टु the point, तपाईँ ठ्याक्कै पोइन्टमा गएर एन्सर लेख्नुपर्ने हुन्छ। यो माथिको यत्रो लेखेको चाहिँ जरुरी नै छैन है, तपाईँको नाम छैन, आफ्नो कपी चिन्नु होला। यो पिडिएफ तलमाथि बनेको छ। यो मानव विकासको परिचय, मानव वृद्धिको परिचय प्रश्न 5 नम्बरको हो। डाइरेक्ट यसले पार्ने प्रभावमा जानुहोस्, तपाईँले प्रभाव लेखेको कुरा लगभग ठिकै छ। नाम लेख्नु भएको छैन, गाली खान्छु भनेर है, नाम लेख्नु पर्यो है। गीताजी मेरो भन्नुभएको छ, ल ठिक छ, ल सुधार गर्नु पर्यो, त्यत्रो धेरै लेख्ने होइन। यो कपी छ, यो पनि सेम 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 छ क्या। यो के हो, साथीहरूले सल्लाह गरेर लेख्नुहुन्छ कि जस्तो लाग्छ मलाई, साथीहरू सल्लाह गरेर लेख्नुहुन्छ क्या? यो किन लेखे यत्रो धेरै? यो मात्र ल ठिक छ, वृद्धि र विकास एकअर्कामा अन्तर सम्बन्धित छन् भन्नुहोस्, एन्सर डाइरेक्टमा जानुहोस् न। यो वृद्धि भनेको यो, विकास भनेको यो, यत्रो धेरै लेखेर बस्न टाइम पुग्दैन। तपाईँलाई पनि त्यति सुझाव। अर्को साथीको पनि त्यही, अर्को साथीको पनि सेम छ, समस्या एउटै छ क्या। आज वृद्धि र विकासको परिचय भए भरको दिएर बस्नु भएको छ, मैले क्लासमा कति भन्ने, यो प्याटर्न कामै छैन है, यो प्याटर्न काम छैन। यति धेरै परिचय दिएर बस्न सकिँदैन, परीक्षामा भ्याइँदैन। फुलचन्दजी मेरो भन्नुभएको छ, यादवजीको त ठिकै छ, यो यत्रो यो लेख्ने होइन, अरू कुरा त ठिक छ तपाईँहरूको, तर समय व्यवस्थापन गर्न सक्नु भएन क्या। अनि यो साथीको पनि त्यही, कुन साथी हुनुहुन्छ आफ्नो कपी देखिहाल्नुहुन्छ, समस्या त्यही है, यत्रो धेरै यो वृद्धि र विकासको परिचय दिएर बस्नु भ्याइँदैन। अर्को साथी हुनुहुन्छ, उहाँले तरिका जम्मा हेर्नु, मुख्य बुँदालाई 5वटा बुँदा दिनुभयो। जस्तै भनौँ कक्षा 5 को विद्यार्थीले कक्षा 8 मा लगेर पढाइयो भने विद्यार्थीले सिकाइमा उत्प्रेरित, सक्रिय र प्रभावकारी रूपमा गर्न सकिँदैन, किनकि भन्नै पर्दैन क्या। यति लामो उदाहरण नदिने, छोटो स्पष्ट उदाहरण दिने है साथी। यो कपी कसको हो भन्दाखेरि कसको? बसन्त चन्दजी, बसन्त चन्दजी हुनुहुन्छ? आजको प्रश्न कठिन लाग्यो सर भन्नुभएको छ। उदाहरण कति धेरै दिएको के, प्रत्येकको बुँदाको उदाहरण दिने होइन, एउटा बुँदाको मात्रै उदाहरण दिने है। उदाहरण भनेर शारीरिक प्रभाव, मानसिक प्रभाव, संवेगात्मक प्रभाव, यत्रो धेरै प्रभावको उदाहरण दिने होइन है बसन्तजी। एकदम छोटो छोटो एउटा उदाहरण दिने, यत्रो उदाहरण दिने होइन। प्रश्नको उत्तरमा 2 4 6 7वटा बुँदा दिनुभएको छ, यत्रो कति टाइम लाउनु भयो? 9 मिनट त पक्कै सक्नु भएन, ढाँट्नु भयो। 9 मिनटमा सक्नु भएन, ढाँट्नु भयो है। ल अर्को साथी हुनुहुन्छ, के नाम हो उहाँको? सीमाजी। सीमाजीले सीमा नै नागिसक्नुभयो क्या। अब सीमाजीलाई त अब के भन्ने, मैले 3 पटक भइसक्यो उहाँलाई पर्सनल फिडब्याक दिएको मात्रै, अरू साथीहरूको पालै आएको छैन, किनभने उहाँको ध्वस्त नै लेख्नुहुन्छ क्या, कति भन्ने हो। अब तपाईँको अर्कोपल्ट कपी सेलेक्सनमा पर्दैन है सीमाजी, यही लेखाइले हो भने तपाईँको कपी सेलेक्सन पर्दैन, मेहनत निकै गर्नु होला। प्रश्नले प्याटर्न सम्झिनुपर्छ कि सीमाजी, गाली खानुपर्छ। सधैँ एउटै कपी नगरौँ सर भन्नुभएको छ, अरू साथीको तुलनामा उहाँको खत्तमै छ, तब गर्नै पर्यो। अरू साथीको ठिक छ, ठिक भएकोलाई किन फिडब्याक गरिरहने? उहाँको अरू साथीहरूलाई पनि सुझाव हुन्छ, प्रश्न अनुसार भनेपछि यो के लेखेको, प्रश्न अनुसार भनेपछि यो के लेखेको। कम्तीमा मैले दिएको सुझाव एकपटक दिएपछि कार्यान्वयन गर्नुपर्छ, होइन भने नर्मल ग्रुपमा गएर बस्ने, ठिक छ? नर्मल ग्रुपमा गएर बस्ने, यो फिडब्याक सेसनको यस्तोमा जोडिनु जरुरी छैन, होइन भने दिएको सुझाव ध्यान दिने। जस्तो हाम्रो कविताजीले ठ्याक्कै अघिल्लो दिन सुझाव दिएँ, भोलिपल्ट उहाँले के गर्नुभयो, प्याटर्नमा एन्सर लेखेर भोलिपल्ट बेस्टमा उहाँको कपी सेलेक्सन भयो। ध्यान दिने। जस्तै भन्नुभएको छ यो माथिको लेखेको यो राम्रो छैन, अब तल गएपछि तपाईँको उदाहरण, उदाहरण कति लामो दिएको भने उदाहरण यत्रो धेरै दिने होइन। अनि उदाहरण दिइसकेपछि 12 मिनट लाएर 5 नम्बरको प्रश्नलाई लेख्न सकिँदैन, निष्कर्ष नदिने। सीमाजीलाई यति भने मैले, सुधार्नुपर्छ क्या साथी, एकपटक भन्नुपर्छ, दुई पटक भन्नुपर्छ, दिनै पछि एउटै साथीलाई फिडब्याक दिएर बस्न भ्याइँदैन। अर्को साथी हुनुहुन्छ मन्जु पन्तजी, मन्जुजी हुनुहुन्छ? मन्जुजी हुनुहुन्छ, ल ठिक छ। अब नभएको साथीभाइबाट अपहेलित हुने डर मान्ने भन्नुभएको छ। सिकाइ सिक्नका लागि वृद्धि र विकास समान रूपमा हुनुपर्ने भन्नुभएको छ। परिवर्तन गर्न खोजेको पछि सहजै परिवर्तन हुने भन्नु। सुरुकै बुँदा मलाई मन परेन क्या, सुरुकै बुँदा मन पर्छ। जस्तो बालबालिकाहरूमा वृद्धि विकास सन्तुलित रूपमा नभएमा साथीभाइबाट अपहेलित हुने डर मान्ने भन्नु, तर यसलाई अन्तिममा राख्नुहोस् न, प्राथमिकीकरणमा किन राख्नुहुन्छ? ठिक छ, अपहेलित हुन्छन् त ठिक छ, वृद्धि र विकास नभएमा तुलनात्मक रूपमा साथीहरूले जिस्काउने गर्छन्, तर यसलाई अन्तिमको बुँदामा राख्नुहोस्, प्राथमिकीकरण गर्नुहोस् है, प्राथमिकीकरण गर्नुहोस्, केरमेट नगर्नुहोस्। बुँदा पुगेन, बुँदा पुगेन है, बुँदा पुगेन आदि भनेर लेखेपछि यहाँ पूर्णविराम दिनुपर्छ होला, पूर्णविराम छुट्यो, माथि काहीँ यो केरमेट भयो क्या बढी, अरू लेखेको त ठिक छ। उदाहरण खोइ त, उदाहरण छैन, यसरी हुँदैन है। यो साथीको कसको यो कपी? अनुपा वाग्लेजी हुनुहुन्छ? अनुपाजी हुनुहुन्छ? अनुपाजी सुरु सुरुमा जोडिने साथीहरूको पनि यो समस्या हुनसक्छ, अरूको चाहिँ यस्तो समस्या नहुनुपर्ने है। छु सर भन्नुभएको छ, यो श्रीमद् भागवत पुराण लेखे जस्तो भयो कि? मैले यो प्याटर्न सिकाएको छु क्लासमा, मैले यो प्याटर्नले कुन उत्तर लेखाएको छु क्लासमा, ल भन्नुहोस्। यो होइन है, यो प्याटर्नै प्रयोग होइन, यो प्याटर्न नै गलत छ। ठिक छ, यो लेख्न तपाईँलाई यस्तो यो लाग्छ भने छोडिदिनुहोस् क्या, डाइरेक्ट एन्सरमा जानुहोस् न। यो परिचय किन लेखेर बस्नु? यो परिचय लेखेर बस्नु जरुरी छ? यो परिचय लेखेर बस्नु जरुरी नै छैन तपाईँलाई, यो परिचय जरुरी छैन। टु the point मुख्य बुँदामा जोडिनुहोस् है। मुख्य बुँदा चाहिँ तपाईँले चाँडो लेख्नुभयो, उदाहरण छोडिदिनु भयो, यो माथिको यो कपी चेक गर्ने मान्छेले गफ पढेर बस्दैन। यति भने मैले अनुपाजीलाई, ठिक छ। मलाई लेख्दैन शङ्का थियो भन्नुभएको छ, हो एकदम। अब कस्तो उत्तर हुनुपर्छ यहाँ हेर्नुहोस्, उत्तर कस्तो हुनुपर्छ यहाँ हेर्नुहोस्। गीताराम पौडेलजीको हेर्नुहोस्, शिक्षण सिकाइमा आबद्धता, मानव वृद्धि र विकासको आवश्यकता भन्नुभयो। अब उहाँले मानव वृद्धि र विकास अनुसार यो नभइकन हुन सक्दैन भन्नुभयो। अनि उहाँले मानव वृद्धि विकासले कक्षा कोठाको शिक्षण सिकाइ पार्ने प्रभाव भन्नुभयो। सिकारुलाई सिक्नका लागि पूर्वाधार प्रदान गर्छ, बालबालिकालाई शिक्षण सिकाइ क्रियाकलापमा सहभागिता जनाउँछ, स्वावलम्बी बनाउँछ, क्रियाकलापमा जोड्छ, गरेर सिक्ने वातावरण बनाउँछ, सामग्री निर्माण जस्ता कुरा गर्नुभयो। उहाँको उदाहरण ठिक छ, 4 वर्ष पुरा नहुँदै विद्यालय प्रवेशमा रोक्ने, किनकि 4 वर्षसम्म बालकको शारीरिक रूपमा परिपक्व भएको हुँदैन भन्नुभयो। अझ छोटो बनाउँदा नि हुन्छ उहाँ, तर उहाँले 9 मिनटमा सकेको भन्दाखेरि मैले सेलेक्सनमा गरेको। अर्को कपी चाहिँ हाम्रो कुन साथीको भन्दाखेरि मुना चामलिङ राईजीको। मुनाजीले 10 मिनटमा सक्नु भएको छ, उहाँको लेखाइ राम्रो छ। जस्तो शारीरिक अङ्ग वृद्धि दर वृद्धि, मानसिक सर्वाङ्ग पक्षको मानव विकास डाइरेक्ट एन्सरमा जोडिनु भएको छ। मानव शरीरको मनोवैज्ञानिक आदि पक्षहरूमा आउन थाल्दछ। मानव वृद्धि भएपछि शिक्षण सिकाइमा उत्साहित हुन्छन्, सक्रिय हुन्छन्, उद्देश्यपूर्ण सिकाइ हुन्छ, क्षमता अनुरूप सिकाइ हुन्छ, अन्तर्निहित क्षमता प्रस्फुटन हुन्छ। उदाहरण, कक्षा 1 मा पढ्ने बालबालिकाले आफ्नो उमेर अनुसार शिक्षण सिकाइ हासिल गर्नु सक्छ। निष्कर्ष दिनु भएन, किन 10 मिनट लागिसक्यो उहाँले छोडिदिनु भयो कि। अर्को कपी रहेको छ, के भुसाल छ म यहाँ मैले देखिनँ, विमला भुसालजीको। विमला भुसालजीले पनि लगभग राम्रै लेख्नु भएको छ, त्यस्तो उहाँको सुधार गर्नुपर्ने धेरै देखिएको छैन। अब यहाँनिर हेर्न सक्नुहुन्छ, पूर्वाधार तयार गर्ने, सक्रिय बनाउने, विविधता व्यवस्थापन गर्ने गरेर उहाँले गनेरै झन्डै 10-12वटा बुँदा पुऱ्याउनु भएको छ। उदाहरणका लागि 4 वर्षको बालकले कलम समातेर लेख्न सक्षम हुन्छ भने 1 वर्षको बालकले सो कार्य गर्न सक्दैन, किनभने उसँग वृद्धि र विकास भएकै हुँदैन भन्ने तरिकाले प्रस्तुत। अब अरू साथीहरूको मैले सबैलाई लेखेर फिडब्याक दिएको छु, लेखेर दिएको फिडब्याकलाई हेर्नु होला है। मैले पर्सनल सबै साथीलाई लेखेर तपाईँको यो सुधार, यो सुधार, यो सुधार भनेर लेखेको छु। अब आजको यो प्रश्नमा सबै साथीको समस्या के? सबै साथीको समस्या प्रश्न अनुसार लेख्न नसकेको है। प्रश्न अनुसार नै लेख्न सक्नु भएको छैन। किन भन्दाखेरि परिचय नै धेरै, परिचय धेरै भएको छ, परिचय र निष्कर्ष धेरै भएको छ, परिचय र निष्कर्ष धेरै भएको छ है, धेरै लेख्नु भएको छ जुन जरुरी नै छैन। एकदम परिचय र निष्कर्ष थोरै लेख्ने, सकेसम्म तपाईँलाई टाइम म्यानेज गर्न गाह्रो लाग्छ भने परिचय र निष्कर्ष नलेखे पनि हुन्छ। परिचय र निष्कर्ष भनेको सुन्दरताको लागि, गहनाका लागि दिएको हो, अरू केही फरक पर्दैन। नभएदेखि परिचय र निष्कर्ष धेरै लेख्नु भएको छ धेरै साथीहरूले, त्यसलाई करेक्सन गर्ने। पुरै त्यो 9-10 वाक्यको एउटै चाहिँ 9-10वटा वर्डलाई त्यो सबै त्यो लामो लामो प्याराग्राफ लेख्नु भएको छ, त्यो होइन, छोटो कुरा गर्ने, समयमै लेख्ने। अनि साथीहरूलाई समय व्यवस्थापनलाई के टिप्स छ भनेदेखि 5 अङ्कको प्रश्न छ, 5 अङ्कको प्रश्न छ, सोझै 5 अङ्कमै लेख्नुपर्ने खालको प्रश्न छ भने बुँदा मात्रै दिने होइन, बुँदाको थोरै व्याख्या गर्ने। यो खालको प्रश्न मैले पहिलो पटक दिएको हो, तपाईँहरूलाई याद छ कि छैन? नियमित क्लासमा जोडिने साथीहरूले याद गर्नु भएको छ कि छैन? 5 अङ्कको एउटै प्रश्नको पुरै लेख्ने मैले दिएको पहिलो प्रश्न हो। झन्डै 10-12वटा प्रश्न हामीले हेरिसक्यौँ होला। सुरुमै दिएको एउटा प्रश्न मलाई थाहा छ, किनभने मैले तपाईँहरूलाई हेरिरहेको छु नि। भनेको तपाईँहरू के लेख्नुहुन्छ भन्ने तरिकाले मैले हेर्नु। भन्नुको मतलब हिजो अस्ति दुई दुईवटा टुक्रा हुन्थ्यो तपाईँहरूको, अब ब्यालेन्स आयो। अब हिजोको प्रश्नमा कसरी लेख्ने भन्दाखेरि बुँदाको व्याख्या गर्ने, 5वटा बुँदा लेख्ने। तपाईँहरूले के मात्रै सम्झिनुभयो? 2 अङ्कका लागि, 1 अङ्कका लागि 2 बुँदा। तपाईँले त्यति बुझ्यो भने हो कि भन्नुहोस्, एकदम इमान्दार भएर भन्नुहोस्। 5 अङ्कका लागि 10वटा बुँदा। कोही कोही साथीहरूले गनी गनी 10 पुर्याउनु भयो, किनभने 5 अङ्कका लागि 10 भनेर। कति साथीहरूले त्यो पनि पुर्याउन छोडिदिनु भयो। त्यो प्रश्नले के गरेको हो? 4 अङ्कका लागि मागेको हो। वास्तवमा 4 अङ्कको विषयवस्तु माग्यो, 1 अङ्कको उदाहरण माग्यो। प्रश्नलाई बुझ्ने है, किनभने त्यहाँ उदाहरण मागेको छ नि। त्यहाँ तपाईँले वृद्धि र विकासको परिचय लेखेर नम्बर कहाँ आउँछ? उदाहरण लेख्नु पर्यो नि, पोइन्टमा जोडिनु पर्यो नि नम्बर आउन। लेखेको छ वृद्धि भनेको यो हो, विकास भनेको यो, यी बिचका अन्तर सम्बन्ध यो नभई हुँदैन, त्यो होइन। उदाहरण चाहिँ छोड्ने अनि माथिको परिचय लेखेर नम्बर आउँछ? आउँदैन। उदाहरण जे भन्छ नि प्रश्नले, उदाहरण भन्छ नि उदाहरण जोड्ने। प्रश्नले उदाहरण भनेको ठाउँमा हरेक प्रश्नको उदाहरणका लागि 1 देखि 1.5 अङ्कको छुट्याइएको हुन्छ। त्यसैले साथीहरूले प्रश्न राम्रोसँग पढ्ने, उदाहरण भनेको छ उदाहरण लेख्न नबिर्सिने। र उदाहरण तपाईँको त भद्दा लामो खालको होइन, छोटो मिठो टक्क हुनुपर्छ है, अचार जस्तो हुनुपर्छ उदाहरण। र 5 अङ्कको प्रश्न उदाहरण सहित जोडेर प्रश्न सोध्छ भने त्यसको निष्कर्ष नलेखे पनि हुन्छ। यदि समय व्यवस्थापन गर्न गाह्रो हुने साथीहरूले परिचय ठिक छ, संरचनात्मक परिवर्तन वृद्धि हो भने गुणात्मक परिवर्तन विकास हो प्रश्न अनुसार भनेर लेख्नुहोस्, उदाहरण भनेर लेख्नुहोस्, सक्यो। उदाहरण लेखे ठिक छ यादवजी, तपाईँको उदाहरण लगभग ठिक छ। उदाहरण लेखिसकेपछि निष्कर्ष नलेख्ने है। समय व्यवस्थापन गर्न गाह्रो हुने साथीले तपाईँले 5 अङ्कका लागि 1 मिनट तान्नुभयो, तपाईँसँग कति मिनट तान्नुहुन्छ? 10वटा प्रश्नलाई 20 भनेपछि तपाईँ झन्डै 18 मिनट तान्नुहुन्छ। तानेको त 5 अङ्कको 1 मिनट तानेन हो, तपाईँले 20 मिनट चोर्नुहुन्छ। त्यसैले समयभन्दा घटी पनि लेख्नु राम्रो होइन, समयभन्दा बढी पनि लेख्नु राम्रो होइन। उदाहरणका लागि एउटा उत्तर हेर्नुहोस्, उदाहरणका लागि डेमो एन्सर हेर्नुहोस् कसरी लेख्न सकिन्छ। केही लेखिनँ मैले त, म त सिम्पल तरिकाले लेख्छु जहिले पनि एन्सर। के गर्छु? सिम्पल तरिकाले लेख्छु। कहिले पनि मेरो प्रश्नका परिचय धेरै अप्ठ्यारा लामा खालका हुँदैन। सिकाइका पूर्वाधारका रूपमा मानव वृद्धि र विकास, मानव वृद्धि र विकासले कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापमा पार्ने प्रभाव। सुरुमा सक्षमता वृद्धि, टक्क टक्क लेख्ने क्या। विद्यार्थीको भाषिक सक्षमता उमेरसँगै विस्तार हुन्छ, जसले जटिल सामग्री पढ्न, बुझ्न र लेख्न सक्षम बनाउँछ। पारेको प्रभाव त्यही हो नि, विद्यार्थीले पढ्न सक्छन्, पढ्न सक्छन्, पढ्न सक्नका लागि के चाहियो त? उनीहरूसँग वृद्धि र विकास हुनु पर्यो। उद्देश्यमूलक शारीरिक वृद्धि र विकासले सिकाइ क्षमता अभिवृद्धि हुने हुँदा शिक्षण सिकाइ उद्देश्यमूलक हुने गर्दछ। सक्रियता, शिक्षण सिकाइमा उत्प्रेरित, सक्रिय, जिज्ञासु र लगनशील बनाउन सघाउ पुर्याउँछ। अब सहभागिता, सामूहिक कार्य, परियोजना कार्य, पाठ अभ्यास, अतिरिक्त क्रियाकलाप लगायतका गतिविधिमा विद्यार्थीको सहभागिता सुनिश्चित गर्छ। तयारी, पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धि हासिल गर्न साथै व्यवस्थित शिक्षण सिकाइका लागि विद्यार्थीलाई सघाउ पुर्याउँछ। तपाईँहरू सबैले लेखेको उत्तरको समरी हो यो, फेरि मैले कहीँ खोजेको ओरेको होइन। तपाईँहरू सबैको हेरिसकेपछि मैले आफैले आइडिया क्रिएट गरेको साथीहरूलाई सजिलो होस् भन्नुको मतलब। अब तपाईँले के गर्ने, 5 अङ्कको प्रश्न सोध्छ भने 2-3टा लेखेर व्याख्या गरिदिन। भोलिबाट साथीहरूले के गल्ती गर्नुहुन्छ भने नि, अब 2 अङ्कको प्रश्न पनि लेखेर व्याख्या गर्न थाल्नुहुन्छ, त्यो गल्ती नगर्ने। फेरि हिजो अस्ति नैको प्रश्नको लागि हिजो अस्ति नैको प्याटर्न ठिक छ, तर एउटै प्रश्न 5 अङ्क, एउटै प्रश्न 10 अङ्कको सोध्छ भने सानो बुँदा लेख्ने, थोरै व्याख्या गर्ने है। यो स्टाइललाई साथीहरूले कपी गर्ने। उदाहरण हेर्नुहोस् त, मैले लेखेको उदाहरण अप्ठ्यारो नबुझिने त छैन नि। कक्षा 1 का विद्यार्थीले सामान्य लेखाइ र चित्र कोर्ने कोसिस गर्छन्, तर शारीरिक लगायतका विकासले कक्षा 5 सम्म आइपुग्दा उनीहरूको लेखाइ र चित्रकलामा सुधार हुन्छ। अघि साथीले एकजनाले लेख्न खोज्नु भएको थियो, एकजनाले लेख्न खोज्नु भएको थियो, एक कक्षाको बच्चाले भर्खर कलम समाउन थाल्छ, 5 कक्षा पुगेर राम्रोसँग लेख्न सक्छ। राम्रो उदाहरण थियो उहाँ हो। कक्षा 1 मा हुँदाखेरि उसको वृद्धि र विकास राम्रो हुँदैन, तर कक्षा 5 मा पुग्दाखेरि शारीरिक मानसिक लगायतका वृद्धि र विकास परिपक्वताले गर्दा उसले के गर्न सक्छ, राम्रोसँग सिक्न सक्छ।
त्यसैले अब अन्त्यमा निष्कर्ष हेर्नुहोस् त। निष्कर्ष टाइम म्यानेज गर्न नसक्ने साथीलाई निष्कर्ष जरुरी छैन। जबसम्म विद्यार्थीको सकारात्मक र क्रमिक वृद्धि र विकास हुन सक्दैन, उसको शिक्षण सिकाइ लगायतका क्रियाकलापमा सक्रिय सहभागिता सुनिश्चित गर्न सकिँदैन। मैले यसलाई कहाँबाट तानेर निष्कर्ष बनाएँ? सहभागितालाई तानेर निष्कर्ष बनाएँ। साथीहरूले लेख्न खोजेको लगभग ठिक छ, तर अलिकति लामो, अलिकति अस्पष्ट, अलिकति झन्झटिलो जस्तो आयो, लगभग कुरा चाहिँ आएको छ है। मलाई के विश्वास छ भने साथीहरूले अप्ठ्यारा भन्दा अप्ठ्यारा प्रश्न पनि समाधान गर्न सक्ने सिप अथवा क्षमताको विकास गर्नु, यो कुरामा चाहिँ म एकदमै विश्वस्त छु। सक्नुभयो कि सक्नु भएन भन्नुहोस् त, इमान्दारपूर्वक भन्नुहोस् क्या, इमान्दारपूर्वक भन्नुहोस्। हामीले झन्डै झन्डै 9-10 वटा मात्रै अभ्यास गरेका छौँ हामी। अब यस्ता अभ्यास त इक्जामको अघिल्लो दिनसम्म झन्डै 30, 35, 40 वटा त हामी प्रश्न गर्ने टाइम अझै छ हामीसँग। पक्कै सुधार हुन्छ है त्यतिखेरसम्म। त्यसैले तपाईँहरूलाई यसपालि हामीले दिने प्रश्न, असाइनमेन्ट लगायतका युनिट टेस्ट लगायतका प्रश्नमा हामीले के गरेका छौँ? प्रश्नलाई व्यवहारिक बनाएका छौँ। ठिक छ टोपरामजी, तपाईँले लेखेको पनि प्रश्नको उत्तर मिल्यो, तर अलि स्पष्ट तरिकाले लेख्नु पर्यो। यति भने मैले। अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ, ठिक छ? ल, मैले त हिजोको प्रश्न नै बुझिनँ सर भनेको छु, मैले क्लासमा एकदम स्पष्ट बनाएको प्रश्न हो है हिजोको, त्यो अप्ठ्यारो खालको प्रश्न नै होइन हिजो। एकैछिन वेट गर्नुहोस् है। युनिट 1 को रिजल्ट खोइ त भन्नुभएको छ, भर्खर त फाइनल रिजल्ट आयो, अब सेमी रिजल्ट आइहाल्छ नि। रिजल्ट आउँछ है साथी, चिन्ता नगर्नुहोस्। भोलि भ्याएँ भने भोलि, भोलि त भ्याउँदैन, पर्सि आउँछ। अब यहाँनिर आउँछ, चिन्ता नगर्नुहोस् न, रिजल्ट आउने कुरालाई त चिन्तै गर्नु पर्छ। भ्याउनु कसरी क्या साथी, तपाईँहरूको असाइनमेन्ट नै हेर्दाखेरि मेरो दिन गइहाल्छ। असाइनमेन्ट हेर्दा, फिडब्याक दिँदा, नमुना क्वेसनको एन्सर बनाउँदा, पिडिएफमा कन्भर्ट गर्दा, त्यहाँनिर सजेसन लेख्दा, बनाउँदा, मेरो त कामै यही भएको छ, भन्न पो भएन भाइ, होइन? ल अब हेर्नुहोस्, आज हामीले छलफल गर्ने विषयवस्तु युनिट 2.2 हुनुपर्छ जहाँसम्म। मानव वृद्धि र विकासको भिन्नता छुट्याउनुहोस्। भिन्नता भन्नुहोस्, फरक भन्नुहोस्, तुलना भन्नुहोस्, जे जे भन्नुहोस् एउटै। मानव वृद्धि र विकासको भिन्नता छुट्याउनुहोस्। ल, फर्स्ट लेसनको पिडिएफ आएन त सर भन्नुभएको छ। फर्स्ट लेसनको पिडिएफ सबै हाल्दैछु यादवजी, राम्रोसँग हेर्ने अनि मात्रै कमेन्ट गर्ने है। कमेन्ट गर्नुभन्दा पहिला हेरेर मात्रै कमेन्ट गर्ने। अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ, बाहिरी कुरा नसोध्नु होला एकदमै प्लिज, क्लास डिस्टर्ब हुन्छ है। आनन्दीजी ठिक छ, हे प्रभु अब के गर्ने भन्नै बाँकी छ। ल चिन्ता नगर्नुहोस्, दुःख त गरौँला साथीहरूले, म सँगसँगै दुःख गरिदिनुपर्छ है। म त दुःख गरिहाल्छु, बिहान बेलुका नभनेर नि दुःख गर्छु। तपाईँहरूको पिरले म झन्डै 4-5 किलो दुब्लाइसकेँ, के गर्नु, तपाईँहरू मोटाउनु भएको छ आनन्दले, म चिन्ताले यहाँ दुब्लाइसकेँ। हेर्नु न, डे 1 को क्लासको भिडियो हेर्नु, फोटो हेर्नु, आजको फोटो हेर्नु न, पक्कै दुब्लो भेट्नुहुन्छ। ल तपाईँहरू पनि अब दुब्लाउने मोटाउने होइन, पत्याउनुहुन्न। ल अब यहाँ हेर्नुहोस्, मानव वृद्धि र विकासको भिन्नता छुट्याउनुहोस्, 5 अङ्कको प्रश्न। मानव वृद्धि र विकासको अन्तर सम्बन्ध पत्ता लगाउनुहोस्। अन्तर सम्बन्ध र भिन्नता एउटै होइन है। अन्तर सम्बन्ध भनेको त्यो दुईटा बिचको सम्बन्ध मात्रै हेर्ने हो, दुईटा बिच के भिन्नता छ हामी हेर्दैन। मानव विकासका विभिन्न चरणको सूची तयार पार्नुहोस् भनेर जम्मा 3टा प्रश्नलाई जोडेँ। र अन्तिममा हामी के गर्छौँ त, हिजो हेरेको मानव विकासका विशेषताको संक्षिप्त छलफल गर्नेछौँ। यति कुरा मैले यहाँनिर जानकारी गरेँ। अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ, मानव वृद्धि र विकासको भिन्नता। अहिले क्लासको बारेमा केही नसोध्ने, कन्टेन्टमा ध्यान दिने है। मानव वृद्धि र विकासको भिन्नता, मानव वृद्धि र विकासको भिन्नता।
यहाँ सेटिङमा समस्या भइरहेको छ, देखिएन भन्नुभएको छ। एकछिन वेट गर्नुहोस् है, सेटिङ मिलिरहेको छैन, एकछिन वेट गर्नुहोस्। अब देख्नुभयो साथीहरू, देख्नुभयो कि देख्नु भएको छैन? आजलाई समस्या हुन्छ, भोलिबाट हुँदैन है। देख्नु भएको छ कि छैन? मानव वृद्धि र विकासको भिन्नता। अलिअलि बाङ्गो देखियो होला, केही फरक पर्दैन। यस सर भन्नुभएको छ, ल ठिक छ, त्यति क्लियर त छैन होला, भोलि क्लियर हुन्छ। लाइभ हटिसक्यो, लाइभ हटेर पनि किन क्लियर आउँदैन भन्नुहोस् है त।